अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाको योजनाको परीक्षण सुरु भइसकेको छ। विश्वकप 2026 मार्फत फिफाले खेललाई मैदानको सीमाभन्दा बाहिर एआई रोबोटिक्स, सुरक्षा सेन्सरयुक्त स्मार्ट बल र प्रविधिको नयाँ युगतर्फ अघि बढाएको छ।
यसपालिको विश्वकप फुटबल धेरै अर्थमा ऐतिहासिक बनाउन अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाले कम्मर कसेको छ। त्रियोन्डा बल, खेलाडीको एआई अवतार, उन्नत अफसाइड प्रणाली र रोबोटिक कुकुरहरूले यो विश्वकपलाई परम्परागत प्रतिस्पर्धाभन्दा फरक स्मार्ट स्पोर्ट्सको रूपमा परिभाषित गर्नेछ। फुटबल इतिहासमा नयाँ युगको ढोका खोल्ने तयारीमा रहेको यसपालिको विश्वकपले मैदानभित्रको खेललाई डिजिटल यथार्थसँग जोड्दै विश्व फुटबलको परिभाषा नै बदल्ने जमर्को फिफाको छ। त्रियोन्डा नामक आधिकारिक बलको अर्थ तीन लहर हो। रातो, हरियो र निलो रङको आकर्षक संयोजनले क्यानाडा, मेक्सिको र अमेरिकाको पहिचानलाई एकै धागोमा बुनेको छ। क्यानाडाको लागि मेपल लिफ, मेक्सिकोका लागि चिल र अमेरिकाको लागि ताराको रूपमा तीन देशका प्रतीकात्मक चिन्हहरू पनि समावेश गरिएको छ। बलभित्र जडान गरिएको अत्याधुनिक सेन्सरले प्रत्येक सेकेन्ड 500 पटकसम्म बलको गति, दिशा र गतिविधि मापन गर्नेछ। यसले खेलको प्रत्येक सूक्ष्म क्षणलाई डिजिटल तथ्यमा रूपान्तरण गर्दै भिडियो सहायक रेफ्री भिएआर प्रणालीलाई अझ सटिक र विश्वसनीय बनाउनेछ। बललाई फोर प्यानल कन्स्ट्रक्सन र फ्लुइड जियोमेट्री शैलीमा डिजाइन गरिएको छ। यी प्यानलहरू मिलेर बलको बीच भागमा त्रिकोण बनेको छ, जसले तीन देशहरूको ऐतिहासिक एकता र सहकार्यलाई सङ्केत गर्छ। यसको फोर प्यानल संरचनाले हावामा उड्दा बललाई अझ स्थिर बनाउँछ। सतहमा बनाइएका चिन्हहरूले भिजेको वा चिसो अवस्थामा बललाई पकड बनाउन मद्दत गर्छ, जसले पासिङ र ड्रिब्लिङलाई अझ प्रभावकारी बनाउँछ। फिफा र लेनोभो कम्पनी बीचको सहकार्यमा खेलाडीहरूको डिजिटल 3D model तयार गरिनेछ। खेलाडीलाई स्क्यान गर्दा करिब एक सेकेन्डमै अत्यन्तै सटिक शरीर संरचना तयार हुन्छ, जसले खेलाडीको शरीरका सबै भागहरूको मापन गरी तीव्र गतिमा समेत उनीहरूलाई ट्र्याक गर्न सहयोग गर्छ। मेक्सिकोमा सुरक्षाका लागि रोबोटिक कुकुरहरूको प्रयोग गरिनेछ। यी चार खुट्टे रोबोटहरू जोखिमपूर्ण क्षेत्रमा प्रवेश गर्न सक्षम हुनेछन्। यी रोबोटहरूले त्यहाँको प्रत्यक्ष भिडियो सुरक्षा टोलीलाई पठाउनेछ, जसले कुनै पनि आपतकालीन अवस्था पहिचान गर्न मद्दत गर्नेछ। यी रोबोटहरूको मुख्य उद्देश्य प्रहरीलाई प्रारम्भिक निगरानीमा सहयोग गर्नु र सुरक्षाकर्मीको जोखिम कम गर्नु हो। फिफा विश्वकप 2026मा अफसाइड निर्णय प्रणालीलाई अझ उन्नत बनाइएको छ। अब नयाँ प्रणालीले कुनै खेलाडी 10 सेन्टिमिटरभन्दा बढी अफसाइड भए तुरुन्त सङ्केत दिनेछ। रेफ्रीलाई सिधै कानमा जडान गरिएको उपकरण मार्फत तत्काल जानकारी प्राप्त हुनेछ। यसले भिएआरबाट हुने ढिलाइ कम गर्नेछ र खेललाई अझ छिटो र निष्पक्ष बनाउनेछ। तर केही जटिल अवस्थाहरूमा, जस्तै खेलाडीहरू धेरै नजिक भएको बेला वा जमिनमा लडेको अवस्थामा मानवीय निर्णय अझै आवश्यक हुनेछ। फिफा विश्वकप 2026ले विज्ञान र प्रविधिको सङ्गमबाट फुटबललाई भविष्यको स्मार्ट स्पोर्ट्सको रूपमा परिभाषित गर्दैछ, जहाँ प्रत्येक पास, निर्णय र क्षणले मानव प्रतिभा र एआईलाई थप नजिक ल्याउनेछ। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरो।